दर्शकबिन, यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य र हाल अहिले जेनजी पार्कका संयोजक सुमन श्रेष्ठ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
अहिले अब यो जेनजी पार्कको निकै चर्चा परिचर्चा हुँदैछ सुमन सर, होइन?
हजुर,
अस्ति त्यहाँनिर जुत्ता आउँदाखेरि तपाईँ उता दार्चुलातिर जानुभएको थियो र त्यहाँनिर अहिलेसम्म एक रुपियाँ पनि हिसाब पैसाहरू दाताबाट उठेको पैसाहरू त्यहाँ गएको पनि छैन र हामीले पाएको पनि पाएको छैन भनेका छन् त्यहाँ निर्माण समितिले। खास कुरो के हो आज प्रश्न पारिदिनुहोस् न।
सर्वप्रथम त हामी अभियानकै क्रममा छौँ, होइन? अभियानकै क्रममा छौँ। म दार्चुला गएको थिएँ, हाम्रो झुलुङ्गे पुल निर्माण समितिको सचिव भएको कारणले म झुलुङ्गे पुल निर्माण भएको ठाउँमा गएको थिएँ दार्चुला। भने हाम्रो चाहिँ अहिले के छ भने जुन हाम्रो जेनजी पार्क जुन बन्ने विषयमा त्यसको संयोजक म रहेको छु भने त्यसको आर्थिकको विषयमा हामीले आर्थिकको लागि चाहिँ हाम्रो यहाँको पहिला हाम्रो सचिवालय सदस्य हाम्रो मिना देवी सिंह हुनुहुन्थ्यो। आर्थिकको पैसा यहाँ मसँग सबै डाटाहरू मसँग छ भने आर्थिकको पैसा चाहिँ उहाँलाई ह्यान्डओभर गराएका थियौँ हामीले, होइन? त्यसै गरी अहिले पछिल्लो समय चाहिँ आर्थिक समिति र त्यहाँ निर्माण समिति बनाइएको छ। निर्माण समितिले काम गर्नुपर्छ भन्ने कुराहरूले उहाँहरूले अहिले पछिल्लो समय भनिराख्नु भएको छ भने मिना दिदीको केही समस्या र केही यहाँबाट अलिकति हामीसँग अलिकति उहाँहरू पर्सनल रेस्ट गर्न लागि उहाँ अहिले काठमाडौँ हुनुहुन्छ र आर्थिकको विषयमा सबै उहाँसँग भएको कारणले अलिकति मैले उहाँसँग जानकारी पनि गराइसकेको छु र काम निर्माण अगाडि बनाउने भनेर नै हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। हाम्रो हर्क साम्पाङज्यूले उहाँको निर्देशनअनुसार नै हामी काम गरिरहेछौँ।
भनेपछि अब आर्थिक मिना सिंहसँग छ भने तपाईँहरूले यताबाट त अब तुरुन्त अगाडि बढाउनु पर्ने हुन्छ।
ओहो,
आर्थिक चाहिँ कसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ त?
मैले अध्यक्षज्यूसँग सहकार्य गरिसकेको छु, मिना दिदीसँग सहकार्य गरिसकेको छु। जति पैसा हामीसँग आएको छ त्यो पैसा चाहिँ अध्यक्षज्यूले ह्यान्डओभर गर्नु भनेर उहाँले भन्नुभएको छ, मलाई आज मात्र भन्नुभएको छ। उहाँले ह्यान्डओभर भइसके पछाडि जुन जति लाग्छ मेटेरियल जति लाग्छ त्यो मेटेरियल अनुसारको हामी पेमेन्ट हुन्छ र सबै जति पनि हामीसँग फन्डमा छ त्यो हामीले ह्यान्डओभर गर्नुहुन्छ उहाँले आएर।
भनेपछि मिना सिंह दिदी चाहिँ कहिले आउनुहुन्छ त?
उहाँ केही समय रेस्ट लिन्छु, त्यहाँको जति पनि मसँग फन्ड छ तपाईँहरूले भन्नु आवश्यक अनुसार चाहिँ म अहिले प्रदान गरिरहेको हुन्छु। म सबै प्रेसकै अगाडि बसेर उहाँले जति पनि हाम्रो पार्टीको सचिवालयमा बसेर उहाँले जुन पदमा बसेर जुन दायित्व निभाउनु भएको थियो त्यो दायित्वलाई चाहिँ एउटा प्रेस रिलिज तरिकाले, एउटा प्रेस मिट तरिकाले उहाँले सार्वजनिक गर्छु भन्ने उहाँको भएको कारणले चाहिँ अहिले आवश्यकता कति छ त्यो अनुसार चाहिँ म पठाइदिइरहेको छु भनेर चाहिँ उहाँले मलाई जानकारी दिनुभएको छ।
अनि त्यो दाताले पठाएको सहयोग, आर्थिक सहयोगहरू व्यक्तिगत व्यक्तिको मान्छेले आफ्नो चाहिँ काबुमा राखेर त खटन पटन गर्नु मिल्छ र भनेको?
होइन, त्यो यस्तो भयो, त्यसमा हामीले इन्स्टेन्ट निर्णय पनि भयो, त्यो ठाउँमा फिल्ड पनि भेटी हामीले सुरुमा अध्ययन गऱ्यौँ, होइन? अलिकति समयक्रम पनि जानुपर्छ। अब समयअनुसार चाहिँ हामीले अब बनाउने योजना भयो, बनाइसके पछाडि हामीले ठाउँ रोज्यौँ, ठाउँ रोजिसके पछाडि अब दाताहरूले सङ्कलन गर्नुभयो, टाइम टेबलले गर्दाखेरि त्यस्तो भयो हो। अब हाम्रो त्यतिखेर प्रोपर समिति पनि नबनेको खण्डमा चाहिँ हाम्रो के गर्ने त भन्दाखेरि मिना दिदीलाई चाहिँ ह्यान्डओभर गराउँ क्यास भन्ने कुरा, किनकि म आर्थिकको विषयमा म अलिकति ब्याक नै छु, किनकि आर्थिक समितिमा बसे पछाडि अलिकति त्यो म चाहिँ जुनै भनौँ न आर्थिकको विषयमा चाहिँ म अलिक पछाडि नै छु।
तपाईँ त संयोजक हो नि त, संयोजकलाई त हरेक कुरा थाहा हुन्छ नि त, कहाँबाट कति आयो, अहिलेसम्म तपाईँहरूको फन्डमा कति छ भन्ने कुरा त आज कति छ, कति उठ्यो त, कति पठायो त दाताज्यूहरूले, आउने क्रम जारी छ कि यसलाई रोकिएको छ कि के छ त?
थाहा छ त्यो चाहिँ त्यो आउने क्रम जारी नै छ, अहिले गरि नै राख्नु भएको छ। हाम्रो डिपिआर बनेको थियो, डिपिआर बनिसके पछाडि जुन डिपिआर फर्मेट बनाइसकेको थियो त्यो डिपिआर प्रोजेक्ट बनिसकिसके पछाडि अहिले चाहिँ भने हाम्रो टेन्टेटिभ कति एक्सपेन्सेस हुन्छ, कति खर्च निस्किन्छ भनेर पनि हाम्रो इन्जिनियर साहबले भर्खरै मलाई रिसेन्टली दिनुभएको छ। हिजो मात्र उहाँले जति खर्च लाग्छ भनेर चाहिँ मलाई हिजो मात्र विवरण बुझाउनु भएको छ भने अहिलेसम्म हाम्रो जेनजी पार्कमा जुन दाताहरूले पठाउनु भएको पैसा चाहिँ लगभग हामीसँग जम्मा पैसा 5,37,995 मात्र पैसा जम्मा भएको छ, होइन? यहाँ म ब्रेकडाउन गरेर पठाउँदा हुन्छ, नत्र कसैको संयोजकतामा जस्तै जापानबाट पठाउनु भएको छ हाम्रो विश्वास लिम्बू र आरबी मगरको उहाँको नेतृत्वमा पठाउनु भएको छ, टन्नैजनाले धेरैजनाले पठाउनु भएको छ। जस्तै त्यसलाई चाहिँ गरेर जम्मा हामीसँग 5,37,995 रुपियाँ पैसा छ भने हामीले जुन जुत्ताको मूर्ति आकार दिएको थियौँ नि, त्यो आकार बनाउनु हुने हाम्रो धीराज राई आर्टलाई चाहिँ हामीले 1 लाख रुपियाँ प्रदान गरिसकेको छौँ। त्यो जुन बनाउनु भएको थियो त्यो जुत्ताको हामीले पेमेन्ट गरिसकेको छौँ भने हामीसँग रिमाइन्डिङ ब्यालेन्स भनेको अहिले 4,37,995 रुपियाँ छ। त्यो चाहिँ हाम्रो मिना दिदीसँगै छ। यो पैसा जति पनि छ हाम्रो मिना दिदीसँग छ। उहाँसँग आइसके पछाडि चाहिँ आइसक्दा भन्दा पनि यहाँ काम अगाडि बढाउनु भनिसक्नु भएको छ होइन। काम अगाडि बढाउनु कति पेमेन्ट हुन्छ त्यसको पेमेन्ट म दिदी गर्छु भनेर भन्नुभएको छ भने अध्यक्षज्यूले पनि निर्देशन दिइसक्नु भएको छ काम अगाडि बढाउनु भनेर, र अब बन्छ पनि
भनेपछि उता निर्माण समिति र आर्थिक समितिको चाहिँ के छ त? तपाईँ संयोजकलाई टोकासो कति छ, के छ तपाईँहरूलाई?
होइन। अब जुन समय यो अलिकति अस्ति हाम्रो नयाँ सरकार बन्नुभन्दा अगाडि हामीले काम सुरु गर्नुपर्ने भनेर हामीले एक तरिकाको एउटा मैले निष्कर्ष निकालेको थिएँ, किनकि यो जेन्जीको आन्दोलन र एउटा क्रान्तिले बनाएको यो सरकार थियो। त्यो सरकारलाई मूर्त रूप दिनको लागि चाहिँ हामीले यो कामहरू गर्नुपर्छ भन्ने हाम्रो आन्तरिक उयो थियो, प्लानिङ थियो। तथापि पनि धेरै कार्यक्रम पार्टीको व्यस्तताले गर्दाखेरि पनि अलिकति त्यो भयो। तर पार्टीमा म त्यो आन्दोलनलाई म त्यो राजनीतिगत म त्यता लान चाहिनँ होइन। त्यो भएको कारणले अलिकति ढिलासुस्ती भयो। त्यही भएको कारणले हाम्रो टिमवर्कमा पनि अलिकति ढिलासुस्ती भएको। त्यसमा म सबै माझमा कृतज्ञता आफूलाई फिल गरेर अनुभूत गरिरहेको छु। मैले अलिकति ढिलो भइरहेको छ यसमा मैले पनि।
तपाईँ एउटा संयोजक भएको नाताले तपाईँको चाहिँ निर्माण समिति र आर्थिक समितिको चाहिँ कोअपरेसन कस्तो पाउनु भएको छ तपाईँले?
यस्तो छ, निर्माण समिति चाहिँ अहिले अब समग्र वार्ड नम्बर 5 वासीहरूबाटै हामीले छनौट गर्ने, किनकि स्थानीय सँगैको सहकार्य र समन्वयमा हामीले निर्माण समिति धरान 5 बुकै टिमलाई, किनकि त्यो धरान 5मै बन्ने भएको कारणले त्यहाँ छ र आर्थिक समितिमा चाहिँ हाम्रो मिना दिदी भएको कारणले चाहिँ अलिकति लबिङ हुन नसके पछिल्लो क्रम, तर अब चाहिँ काम अगाडि बढ्छ, यो प्रतिबद्धता भयो।
मिना सिंह दिदी चाहिँ कहिले फर्किनुहुन्छ त धरान?
उहाँ छिटै फर्किन्छ।
कहिले कहिले चाहिँ प्रेस मिट गरेर तपाईँहरूको चाहिँ आर्थिक चाहिँ लेना देना हिसाब छर्लङ्ग पार्नुहुन्छ त?
मैले हजुरहरूकै मिडियाबाट मैले जानकारी दिएको छु। यो चाहिँ मैले आर्थिकको विषयमा तपाईँहरूलाई पनि यो एउटा पेपर दिन्छु। मसँग जति पनि रिसिभ भइसकेको छ हामीसँग पेमेन्टहरू, त्यो रिसिभको सेड्युलहरू तपाईँहरूलाई म प्रदान पनि गर्छु भने जति पनि उहाँ आउनु कति समय लाग्छ भनेर मैले आउनुहोस् भनेर चाहिँ उहाँलाई अनुरोध त गरिरहेको छु होइन। सकेसम्म छिटै आउनुहुन्छ भन्ने मलाई जानकारी गराउनु भएको छ भने अहिलेसम्म जति पैसा सङ्कलन भएको छ यो तपाईँहरूलाई पनि दिन्छु नि म है, रिसिभ दिन्छु है त।
भनेपछि मिना सिंह दिदीले यो जेन्जीको मात्रै होइन, अहिले बनिराखेको चाहिँ सुदूरपश्चिम दार्चुलाको झलुङ्गे पुलको पनि हिसाब बुझा छैन भन्ने कुरा आएको छ नि, यो कुरामा कति सत्यता छ?
यस विषयमा त अब मैले पनि भन्न सकिनँ हौ, किनकि अब उहाँले पनि पछिल्लो क्रममा सङ्कलन गर्नुभएको छ भन्ने कुरा सुने हो मैले पनि होइन। अब यसमा अब के छ उहाँले नै बुझ्नुपर्छ हौ, किनकि आर्थिक जस्तो कुराहरूमा हामी अलिक संवेदनशील नै रहनुपर्छ, त्यस्तो रहेको छ।
यो विभिन्न अभियानका रकमहरू लिन बाँकी छ भन्ने कुराहरू छ मिना दिदीसँग होइन।
हजुर
मिना दिदी आउनुहुन्छ होला होइन। र पछिल्लो समयमा के पनि उठिरहेको छ भन्दाखेरि यो श्रमदाता भेस्ट र यो पार्टीको लागि जुन किसिमले बनाइएको छ नि टी सर्ट, यो टी सर्टहरूलाई चाहिँ 500-500 रुपियाँ लिएर दिएको छ, बेचिएको छ।
हजुर
यसको जम्मा लास्ट कस्टिङ भनेको 350 हो। 150 चाहिँ पार्टीलाई भनेर सहयोग भनेर छुट्याइएको थियो प्रत्येक डोनरहरूबाट आएको भेस्टमा। अनि त्यो 150 चाहिँ छैन भन्ने कुरा आएछ के।
होइन, त्यसमा
त्यो 150 कहीँ पनि जम्मा छैन। लगभग मिनिमम 5000 भेस्टहरू छापिए। 5000 भेस्टहरू छापिँदाखेरि चाहिँ 7,50,000 चाहिँ पार्टीको कोषमा जम्मा हुनुपर्ने, त्यो पैसा छैन भन्ने कुरा आइराखेको छ। के छ यसको हिसाब किताब कहाँ छ?
हामी यस्तो सुरुमा हामी अफवाहमा फैलाएको कुरामा हामी केन्द्रित हुनुभन्दा पनि यथार्थ के हो भन्ने कुरा हो। जुन सङ्गठनको लागि 150 राखिने भन्ने कुराहरूमा चाहिँ त्यो उहाँ आइसके पछाडि एकचोटि सोध्नु पनि होला होइन। जुन अहिले फन्ड, त्यो फन्ड पार्टीमा किन आएन भन्ने कुराहरू अब सचिवालयको कुरा हो, आन्तरिक कुराहरू होला। तर जुन सङ्कलन सङ्गठनमा आएको छ त्यो एक रुपियाँ पनि हिनामिना हुँदैन हाम्रो यहाँ आइसके पछाडि, किनकि ट्रान्सपेरेन्सीलाई हामीले मूल आधार बनाएको छौँ होइन। त्यस्तो उहाँबाट त्यस्तो हरकत नहोला भन्ने चाहिँ मैले सोचेको छु।
अब यो त वास्तविकता हो नि।
हो
150 रुपियाँ पार्टीको लागि सहयोग भनेर राखिएको जम्मा, फेरि स्पष्ट हो है, दातालाई भेस्टको जम्मा 500 भनेको छ।
हजुर
होइन, एउटा भेस्टको 500 हिसाबले गरिएको छ। त्यसमा 350मा प्रिन्ट सिन्ट गरेर सबै गरेर आएको र बाँकी रहेको 150 त 5000 भन्दा बढी भेस्टहरू छापिए लगभग होला नै, स्वीकार्नुहुन्छ यो कुरा होइन। त्यसले गर्दाखेरि मानिलियो 7,50,000 त यति बेला जम्मा हुनुपर्ने पार्टीको चाहिँ आन्तरिक कोषमा होस् या कहाँ छ भन्न खोजेको कि यो चाहिँ मान्छेहरूले चाहिँ शङ्का गर्ने ठाउँहरू धेरै आइरहेको छ, त्यसैले गर्दाखेरि यो प्रश्न आएको हो।
र त मैले अघि पनि भनिसकेको छु, यो विषयमा चाहिँ अब सचिवालयको टी सर्टको जिम्मेवारी उहाँले नै प्रदान गरिरहेको छ होइन, त्यसमा हामीले हेर्ने कुरा भएन। जुन मेरो क्षेत्राधिकार छ म त्यसको लागि म जवाबदेहिता रहन्छु नै। अब उहाँ जहाँसम्म मिना दिदीले उठाउनु भएको सङ्कलन रकम जुन टी सर्टकोदेखि लिएर अन्य जुन सहयोगको रकमहरू छ उहाँले आएरै अब ह्यान्डओभर गराउँछ।
तपाईँहरूको विचारमा कति लिन बाँकी होला मिना दिदीसँग?
मैले टेन्टेटिभ भन्न मिल्दैन,
जे छ लिन,
मसँग भएको जुन जस्तै जेएनजी पार्कमा उठाएको लिन बाँकी छ,
जे होइन, जे होस् लिन बाँकी छ, लिन बाँकी छ, हिसाब किताब गर्न बाँकी छ।
उहाँले अब उहाँले हिसाबहरू देखाउनुहुन्छ, हिसाब क्लियर गर्नुहुन्छ भन्ने नै आशा राखेको छु।
यसै गरिकन ल ठिकै छ, यो विषयलाई छोडिदिउँ,
किनकि मसँग जुन जेएनजी पार्कको फन्ड छ, म जेएनजी पार्कको उहाँसँग कति पैसा छ भनेर म त्यो भन्न सक्छु। त्योभन्दा अब बाहिरको त्यो मिथ्या कुरादेखि लिएर अनआधिकारिक कुराहरू त म गर्न सक्दिनँ। त्यो भएको कारणले आधिकारिकता जे मसँग छ त्यो म भन्छु।
ठिकै छ, ठिकै छ। र यो पछिल्लो कालमा स्टिकर बनाएको थियो नि, लोगो ब्याच बनाएको थियो पार्टीको, त्यो ब्याच पनि चाहिँ प्रिन्टिङ गरेर यहाँसम्म ल्याउँदाखेरि निकै सस्तोमा ल्याइयो, 35-40 रुपियाँ पर्यो, अनि 500 रुपियाँमा बेचियो।
होइन, त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ होइन, त्यो चाहिँ
त 500 रुपियाँ त बेचिएको पैसा चाहिँ कहाँ चाहिँ छ भन्ने
त्यो पार्टीकै फन्डमा हुन्छ, पार्टीको फन्डमा त्यो आन्तरिक कुरा हो त्यो पार्टीको होइन।
कति कति जम्मा भएको छ अहिलेसम्म त्योबाट
किनकि हामीले अब त्यो व्यापार गर्नलाई लिएको सामग्री होइन, होइन एउटा पार्टी सङ्गठन चलाउनको लागि एकछिन न
सहयोगको लागि हो। त्यही पनि तपाईँले सुन्नु, जस्तो उदाहरणको लागि स्टिकरबाट चाहिँ हाम्रो पार्टीमा यति जम्मा भयो भनेर भन्न सकिएन त, जस्तो भेस्टको पनि सकिएन अहिले भन्न सकिएन होइन।
बेस्ट।
तपाईँहरू आधिकारिक मान्छे हुनुहुन्छ, त्यसैले गर्दाखेरि
हजुर हजुर, यस्तो मैले भने नि जुन यो ब्याच भन्ने ब्याचको प्रसङ्ग उठाइहाल्नुभयो, ब्याचको प्रसङ्गमा हाम्रो एउटा साङ्गठनिक चिनारी हो त्यो भनेको चाहिँ हाम्रो पार्टीको अफिसियल्ली लोगो हो होइन। त्यो भएको कारणले अध्यक्षज्यूले नै उहाँबाट प्राइज के गर्ने त भन्दा सङ्गठन चलाउनुपर्छ हामीले भनिसके पछाडि होइन, उहाँले नै हामीलाई प्राइस यति गर्नु भनेर उहाँले नै भन्नुभयो। त्यही भएको कारणले चाहिँ हामीले जुन सङ्कलन रकम छ त्यो सङ्कलन रकम चाहिँ एकचोटि मैले लेजर हेर्नुपर्छ पार्टीको होइन।
हो त्यही भन्न खोजेको, कति जम्मा भयो, यहाँ अपचलन भयो, भ्रष्टाचार भयो, फल्नाले खायो भन्ने कुरा होइन,
त्यो त हुँदै हुँदैन। यो अफिसमा भनेको हाम्रो 0% टोलरेन्स राख्नुपर्छ क्या हामीले करप्सनको विषयमा।
त्यो थाहा छ, त्यो थाहा छ। त्यसले गर्दाखेरि नै यो चाहिँ कति उठ्यो होइन, कहाँ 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 के के भयो, कति जम्मा भयो होइन, भेस्टबाट को उयसमा कति जम्मा भयो भन्ने कुराहरू।
अब कति यो कुरा त म तपाईँहरूलाई जानकारी नै दिउँला, दिनेछु नै होइन।
हजुर,
एक्चुअली पार्टीको लेजर पनि हेर्नुपर्ने हुन्छ, अब ब्याङ्कको लेजर पनि हेर्नुपर्छ। अब सिफ्ट वाइज पेमेन्टहरू पनि भइरहेको छ। एकैचोटि टेन्टेटिभ अब तपाईँले मलाई जेएनजी पार्कको भनेर भन्नुभयो, म त्यही अनुसारको रेडी भएर बसेँ
त्यो कुरा जोडियो होइन, जोडेर आयो होइन।
जो प्रसङ्ग जोडिसके पछाडि चाहिँ मैले फेरि अनअफिसियली कुरा गर्नु भएन। एउटा सामाजिक सञ्जाल अब तपाईँहरूको प्रेसबाट फ्लो हुने कुराहरूमा मैले अनअफिसियल कुरा गर्नु भएन।
हो त्यसैले गर्दाखेरि
त्यो भएको कारणले अहिले चाहिँ मसँग जेएनजीको छ, तपाईँहरूले त्यो थप चाहिन्छ भने म तपाईँहरूलाई त्यो डाटा भनिसकेपछि फेरि तपाईँ यसरी नै तपाईँहरू माझमा म आउनेछु।
हो त्यो पाइयो भने, हो त्यो पाइयो भने चाहिँ होइन, स्टिकरबाट चाहिँ पार्टीलाई सहयोग यति आएछ, भेस्टबाट यति आएछ भन्ने कुराहरू चाहिँ स्पष्ट हुँदै जाँदाखेरि भनेको झन् एकदमै चाहिँ अब श्रोताहरू, दर्शकहरू, डोनरहरू सबै चाहिँ अब ल सही सदुपयोग भएछ भन्ने कुराहरू आउँछ नि, त्यसले गर्दाखेरि सोधेको।
हजुर हजुर।
अन्तिममा छौँ, के कुरा राख्न चाहनुहुन्छ?
र अन्त्यमा हाम्रो चाहिँ अब जुन 2082 हाम्रो सकिसकेको छ, जुन नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना हाम्रो देश विदेशमा जति पनि छरिएर बस्नुभएको छ नेपालीहरू दाजुभाइहरू, उहाँहरूप्रति संस्कृति पार्टीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना गर्न दिन चाहन्छु भने अहिलेको 2000 नयाँ अपडेट चाहिँ 2083 1 महिना 1 गतेदेखि चाहिँ दार्चुला झुलुङ्गे पुल निर्माण समितिको सचिव भएको कारणले चाहिँ यो आर्थिक सहयोग जति पनि गर्नुहुने हाम्रो हुनुहुन्छ, हाम्रो माननीयज्यूको निर्देशन राय बमोजिम अनुसार चाहिँ केही समयको लागि बन्द गरिएको पनि यसै तपाईँहरूको प्रेसबाट मैले जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।